हामी सिधा वचनमा जानेछौँ। यशैया 41 अध्याय निकाल्नुहोस्। यशैया 41, आइजिया 41, 41 अध्याय अनि 10 पद।
नडरा,
नडरा,
किनकि म तँसित छु।
किनकि म तँसित छु,
निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ।
निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ।
म तँलाई बलियो पार्नेछु,
म तँलाई बलियो पार्नेछु,
म तँलाई सहायता गर्नेछु,
म तँलाई सहायता गर्नेछु,
म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु, म तँलाई सम्हाल्नेछु।
म मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन, हालेलुया।
आमेन। हालेलुया।
प्रभुले यो नयाँ ठाउँको लागि जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। इङ्ग्लिसमा यस्तो लेखेको छ, Fear thou not, I am with thee. Be not dismayed, for I am thy God. I will strengthen thee, yea, I will help thee, yea, I will uphold thee with the right hand of my righteousness. Amen. यो एकदमै मुख्य वचन हो। कतिजनाले तपाईँले पढ्नुभएको पढेको थाहा छैन मलाई, कतिपल्ट यो वचन सुन्नुभयो मलाई थाहा छैन, तर यो वचन these प्रोमिसेसहरू, प्रतिज्ञाहरू। आमेन। प्रतिज्ञा बुझ्नुहुन्छ?
हजुर।
प्रतिज्ञा भनेको के हो?
वादा, वादा,
हजुर, वादा। हजुर, वादा जो निभा के अरे
वादा,
वादा जो किया है वो
किया निभाना पड़ेगा,
वादा किया तो निभाना।
निभाना पड़ेगा। परमेश्वरले प्रतिज्ञा गरेपछि मान्छेले प्रतिज्ञा गरेको सायद प्रतिज्ञा टुट्न सक्छ। आमेन। हाम्रो भनौँ न संसारमा जे जति छ त्यसको कोही भ्यालु छैन। यो फ्यान, एउटा फ्यान चल्दैछ, एउटा फ्यान चलेको छैन। सायद त्यो 7 वर्षको वारेन्टी थियो होला, 3 वर्षमा खतम। मान्छेको कोही वारेन्टी छ, ग्यारेन्टी छ?
छैन।
कुनै कुरोको ग्यारेन्टी, कुनै कुरोको ग्यारेन्टी छैन, तर परमेश्वरको प्रतिज्ञाको वारेन्टी छ। हालेलुया। परमेश्वरले एकपल्ट प्रतिज्ञा गरेपछि त्यो प्रतिज्ञालाई परमेश्वरले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। हालेलुया। र यसमा हामी कतिवटा प्रतिज्ञा पाउँछौँ, त्यो आज तपाईँलाई म सिकाउनेछु। मलाई कसैले नेपाली निकालिदिनु, नेपाली मसँग भन्नुहोस् ल, नडराऊ किनकि म तिम्रो साथमा छु, चिल्लो नपर, छक्कै पऱ्यो म पनि, किनभने म तेरो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। अच्छा, यहाँ तिमी भन्ने शब्द प्रयोग गरेको छ नेपालीमा। अर्को
तँलाई तँलाई सम्हाल्नेछु।
नडरा भन्नुहोस् न, ए ठाडै छ है, बहुत राम्रो। परमेश्वर तिमी भन्छ होला हामीलाई, तिमी भनेको राम्रो त भनेको राम्रो। आमेन। किनभने हकार्दा चाहिँ तिमीमा मजा आउँदैन, तपाईँमा हकारेको मजा आउँदैन, तपाईँमा पनि अलिक आदर हुन्छ। तपाईँ नबोल्नुहोस् त, तँ नबोल त, कस्तो हुन्छ छैन त? हजुर, अब तपाईँमा चाहिँ कराउँदा पनि डाँट्दा पनि अलिकति तमिज भन्ने कुरो हुन्छ, मिठास अलिकति आदर पुर्याउनु पर्यो। तर तँमा त्यही कारण बाइबलमा तँ भन्ने शब्द परमेश्वरलाई तपाईँले के भन्नुहुन्छ? बाइबलमा आप भनेको छैन, हामी तपाईँ भन्छ बाइबलमा।
तर हिन्दी बाइबलमा तू तेरा परमेश्वर है। आमेन। के भनेको होला? तू भन्नु चाहिँ खासमा हेऱ्यो भने अनि आदरको शब्द होइन, तर हिन्दीमा बहुत राम्रो शब्द थियो तू। आप भी होइन, तुम पनि होइन, के अरे तू भन्ने कुरो चाहिँ के छ भने परमेश्वरलाई तपाईँले तू बनाउनु हुँदैछ। आमेन। भनेपछि तू कसलाई भन्नुहुन्छ? साथीलाई। आमा बाबालाई तपाईँ भन्नुहुन्छ, आफूभन्दा अलिक ठुलोलाई तिमी भन्नुहुन्छ, आफूभन्दा सानोलाई तपाईँ के भन्नुहुन्छ? त भन्नुहुन्छ। आमेन। अनि हिन्दीमा तू भन्ने शब्द प्रयोग गरेको मतलब के हो थाहा छ? कि परमेश्वर तपाईँको के हुनुहुन्छ? साथी। हालेलुया। अच्छा, एउटा कुरो, यदि अर्को कुरो शब्द मैले एक्सपिरियन्स गरेको कुरो, यदि तू भन्ने शब्द परमेश्वरले प्रयोग गर्नुहुन्छ तर तू भन्ने काम चाहिँ तपाईँले गर्नु भएन भने, किन परमेश्वरले तू भन्नु हुँदैछ, परमेश्वर त्यो उयो निभाउनु पऱ्यो नि त, वफादारी निभाउनु पऱ्यो नि। तपाईँ त्यो गर्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि गडबड हो भने त्यो चाहिँ परमेश्वरको तपाईँले अपमान गर्नुहुँदैछ। हालेलुया। र यहाँ भन्दैछ नडरा। कति राम्रो शब्द, मसँग भन्नु, नडरा किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन। भनेपछि परमेश्वरले तपाईँलाई भन्दैछ, यो वचन तपाईँले जीवनको कुनै पनि मोडमा, तपाईँको जीवनको कुनै पनि परिस्थितिमा यो वचनले तपाईँलाई के गर्नुपर्छ? प्रोत्साहित गर्नुपर्छ। बहुतै मिठो वचन यो, भन्छ नि गोल्डन। परमेश्वरले सायद बोलेर छोडिदिनु भयो, लेखिएको छ, तर आज त्यो वचन तपाईँसँग साकार हुँदैछ। हालेलुया। अनि आज त्यो वचन चाहिँ के भन्नु, उहाँको बाइबलको वचन चाहिँ कहिले पनि पास्ट हुँदैन। परमेश्वरको वचन चाहिँ लेखेको थियो भने आज त्यो वचन, लेखेको वचन आज पनि त्यही वचन जीवित छ। हालेलुया। अनि त्यो वचन आजको निम्ति पनि, आज तपाईँको निम्ति पनि। अनि परमेश्वरले पहिलो शब्द भन्छ, नडरा, फियर not. हालेलुया। मान्छेको पहिला एउटा जति नै ठुलो मान्छे होस्, जति नै बलवान होस्, जति नै धनवान होस्, जति नै हिम्मतवाला होस्, तर कहीँ न कहीँ ऊ डराइरहेको हुन्छ। डर भन्ने कुरो मान्छेलाई कहिले पनि छोड्दैन। आमेन। हरेक मानिस डराउँछ, कहीँ न कहीँ कुनै पनि कसैको कुनै कुनै कमजोरी हुन्छ। कोही छिपकलीसँग डराउँछ, कोही भ्यागुतासँग डराउँछ, कोही के भन्छ त्यसलाई चुचुन्द्रसँग डराउँछ, कोही त्यसलाई त्यो भन्छ गिरगिट, छिप्केलीसँग डराउँछ, कोही कुकुरसँग डराउँछ, कक्रोचसँग डराउँछ, कोही टिचरसँग डराउँछ। त कहीँ न कहीँ डरले त काम गरिरहेको हुन्छ। आमेन, हालेलुया। त्यो ठिक हो। परमेश्वरको डर छोडेर अरू कुनै डरले तपाईँलाई के गर्नु हुँदैन, रुल गर्नु हुँदैन। परमेश्वरको डर तपाईँमा हुनुपर्छ, तर अरू डर भन्ने कुरो तपाईँमा हुनु। फोबिया भन्ने शब्द छ, फियर भन्ने। फियर चाहिँ के हो? फोबिया हो। यो तपाईँको कमजोरी हो। तपाईँ डराउनुहोस् त, धेरैपल्ट दुष्ट आत्मा डर हुँदाखेरि भित्र बस्छ। कुनै मान्छे डराउँछ नि, त्यो भित्र दुष्ट आत्मा बसेको हुन्छ, याद गर्नुहोस्। अनि आज संसारको सबभन्दा ठुलो के हो? डर। डर नै एउटा ठुलो समस्या भएको छ। आमेन। तपाईँ कोही भन्नुहुन्छ म कहिले पनि डराउँदिनँ भन्न सक्नुहुन्छ? म कहिले पनि डराएको छुइनँ भन्न सक्नुहुन्छ? कहीँ न कहीँ तपाईँमा डरले के गरेको हुन्छ? काम। कसैलाई पढाइको डर, कसैलाई के को डर? पढाइको डर, कसैलाई क्यारियरको डर, कसैलाई बिजनेसको डर, कसैलाई के को डर? आज दार्जिलिङमा पुरा पानी पर्दैछ, पहिरो जाँदैछ, भक्का भक्क के जाँदैछ? पहिरो जाँदैछ। आज डर छ। अनि डर छ भने you cannot enjoy. तपाईँको चेन भनौँ न, तपाईँको आनन्द खुसी सबै के हुन्छ? हराएर जान्छ। अनि डर धेरै प्रकारको छ, धेरै प्रकारको फोबिया।
पुरानो जमानामा थियो त्यहाँ 39 kinds of phobias, कतिवटा अरे 39 प्रकारको डरहरू। यसै कारणले यीशुले 39 कोडा खानुभयो। आमेन। अनि यो तपाईँको नि कसले भनेको? नडरा। मान्छेलाई प्रभुले भन्नुहुँदैछ नडरा, मतलब के भनेको? तपाईँ डराउनु हुँदैन त्यो भनेको। त्यो नडरा भनेको चाहिँ नडराउनु। हालेलुया। यो परमेश्वरको वचन हो, तपाईँ नडरा, फियर not. हालेलुया।
हालेलुया।
डराउनु हुँदैन। यो वचन मेरो जीवनमा यसले ठुलो काम गरेको छ। गवाईको रूपमा भन्दा जब एस्तर मेरो ठुलो छोरी जस्ट 1 वर्षको भएको थियो, जस्तो हामीले त्यसको बर्थडे मनायौँ, त्यसको तुरन्त बाद त्यसको 1 सालको बाद भोलिपल्ट नै त्यसलाई ज्वरो सुरु भयो। ज्वरो जाँदै जाँदैन। अनि त्यति बेला हामी यति डरलाग्दो विश्वास हामी दबाई पानी हामी गर्दैनौँ त्यति बेला, बुझ्नुहुँदैछ होला नि, त्यस्तो विश्वास थियो हाम्रो, हामी विश्वास बेसी गर्थ्यौँ त्यति बेला। अनि नानी बिमारी हुँदै जाँदैछ, बिमारी हुँदै जाँदैछ, बिमारी हुँदै जाँदैछ। अनि राति बेसी ज्वरो आउने त्यसलाई। एकपल्ट यस्तो भयो, हामी सुतिराखेको थियौँ, नानीलाई 12 बजी ज्वरो नै छ, ठिक 12 बजी कति बेला त्यो पनि हेर्नु न, इत्तफाक भनौँ न अब त्यसलाई, एक्सिडेन्टली पास्टरनी आमाले मलाई उठाएर रुँदै छिटो उठ्नुहोस् न, छिटो उठ्नुहोस् न, नानीलाई मलाई कसैले खोज्दैछ भने नानीलाई गोजी यस्तो के अरे काखमा राखेछ, कसैले नानीलाई खोसेको जस्तो भएछ। कति बेला? 12 बजी। के गर्दैछ? नानीलाई ज्वरो आएको छ, अनि कसैले काखबाट के गर्दैछ? तान्दैछ। अब आमा हो, तानेको जस्तो भयो। मलाई उठायो, जुरुक्क मेरो निन्द हटिगयो। अनि मेरोबाट अँध्यारो थियो, त्यो सानो खाले लाइट, ठुलो लाइट जलाउँ भनेर ठ्याक मात्रै गरेको त लाइटै गयो। अब इत्तफाक भनौँ न त्यसलाई, जस्तो म लाइट ठ्याक मात्रै गरेको हो, नहुनु पर्ने हो, तर त्यति नै हाम्रो मात्रै होइन, पुरा कलोनीको लाइटै के भएको गयो। हेर्नु न अब, एक त मिसेस डराइराखेको छ, नानीलाई कसैले तान्दैछ, ज्वरो नानी कस्तो भइरहेछ। फेरि अर्को कुरो के आयो? लाइट। मेरोबाट कता कता खोजेर हामीले मोमबत्ती बाल्यौँ। अनि पुरा मेरो मिसेस रुन थाल्यो। मैले एउटै कुरो भने, यति बेला रुने कुरो होइन, यति बेला हामी विश्वास गर्ने कुरो, प्रार्थना गरौँ भने। अनि त्यति बेला हामीले आमालाई उठायौँ। आमा त्यति बेला अलिक जवानै थियो। मेरो आमा त गेट हाम फालेर पास्टर बाबुलाई बोलाउनु गएछ, पास्टर क्रिस्टोफरलाई। अब बुढी मान्छे यत्रो ठुलो गेटलाई पनि हाम फालेर गएछ। अनि कता कता उहाँ पनि प्रेयर मिटिङमा त्यो भएर राति लेट आएर उनीहरूले समातेर लिएर आएछ। त्यति बेलासम्म के भयो भने, अनि हामी पुरा प्रार्थना गर्थ्यौँ, नडरो हामी प्रार्थना गर्नुपर्छ भनेर दुईजना पुरा प्रार्थना गर्थ्यौँ। अनि बाइबल पढौँ भन्यौँ। अनि मलाई उसले भजन संहिता 41 यो यशैया 41:10 पढौँ न भन्यो। मेरोबाट भजन संहिता 41:10 पहिला पनि पढेको हो, ए यशैया, सरी यशैया 41:10। अनि म सुरु मात्रै गर्दैछु, नडरा म तसित छु, यताउता नहेर। हिन्दीमा पढेको मैले, मत डर मैं तेरे संग हूँ, इधर उधर मत ताक, मैं तेरा परमेश्वर हूँ। आमेन। जब भन्दैछु त्यो वचन पढ्ने बित्तिकै मेरो आँखाबाट आँसु त टप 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 यसो चुको। त्यस्तो चाहिँ म कहिले रोएको छुइनँ होला, तर आँखाबाट टप आँसु झऱ्यो मेरो। किनभने सिचुएसनले गर्दा त्यो वचनले मलाई के दिँदै थियो, हामीलाई ढाडस दिँदै थियो, मलाई जोस दिँदै थियो। ओ साँच्चै कस्तो त्यो वचन मैले पढेको त त्यो वचनले त्यस्तो म जीवनमा कहिले पनि काम गरेन, तर मलाई परिआउँदाखेरि त्यो वचनले मलाई के आयो, जब परिआउँदाखेरि यस्तो वचनले तपाईँलाई काम गर्छ। याद गर्नुपर्छ, प्रभु तपाईँले भन्नुभएको छ नडरा। हामी तपाईँ धेरैपल्ट डराउनुहुन्छ, तपाईँ क्यारियरसँग, तपाईँको भनौँ न तपाईँको फ्युचरसँग, तपाईँको छोराछोरीको भविष्यको निम्ति हामी जो हुनु छ भएर गर्छ प्रिय। आमेन। तर एउटै कुरो हो, तपाईँ डराउनु हुँदैन। कसले भनेको? मेरो बाउले भनेको। आमेन। हाम्रो बाउले भनेको भन्नुहोस् त। आमेन। नडरा। सेकेन्ड, फर्स्ट किन भन्नु तपाईँ नडराउनु? हालेलुया। भजन संहिता 23 अध्यायमा दाउदले के भन्दैछ?
Though I walk through the valley of death, I shall not fear. यदि मृत्युको मुखबाट भएर जाँदा पनि म के गर्ने छैन? डराउने छैन। आमेन। थाहा छ यो कुन कुरो हो? दाउदले कहिले लेखेको वचन हो यो? जब दाउदको भनौँ राजगद्दी छिनियो, आफ्नै छोराले उसलाई खेदिरहेको छ, आफ्नै छोराले राजगद्दीको निम्ति बाउलाई खेदिरहेको छ मार्नको निम्ति, त्यति बेला उसको साथमा कोही नहुँदाखेरि त्यति बेला उसले यो अध्याय लेखेको। आमेन। उसको परिस्थिति सब खतम भइसकेको, त्यति बेला उसले लेख्छ, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। हालेलुया, आमेन। अनि त्यहाँ उसले भन्छ, though I walk through the valley of death, I shall not fear. म मृत्युको मुखबाट भएर गए तापनि म के गर्ने छुइनँ? डराउने छैन। हालेलुया। म डराउने छैन। हालेलुया। तपाईँको जीवनमा प्रियहरू धेरैपल्ट डराउने के आउँछ? समय आउँछ, परिस्थिति आउँछ, कतिलाई धेरैपल्ट आउँछ। आमेन। कतिजना डरपोक हुन्छ, तर एउटा बाइबलले छ, डरपोक लोग परमेश्वरको राज्यमा प्रवेश नहीं करेंगे। आमेन। डरपोकहरू चाहिँ के गर्दैन अरे? परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। हालेलुया। यसै कारणले तपाईँ डराउनु हुँदैन। हालेलुया। सुन्नुहुँदैछ? के गर्नु? पास्टर बाबु बच्चाले त भन्छ नि, के गर्नु? समस्या के छ? समस्या पास्टर बाबु बच्चाले त भन्छ नि, तर के गर्नु? डर लागिहाल्छ। कुनै कुरोले तपाईँलाई नडराइदिनुहोस्। हालेलुया। याद गर्नुहोस्, आज डिसिजन बनाउनुहोस्, कुनै कुरोले तपाईँलाई डराउने छैन। हालेलुया। डर लाग्दैछ भने तपाईँले के याद गर्नु? यो वचन याद गर्नु। परमेश्वरले तपाईँलाई भनेको नडरा। किन नडराउनु? दोस्रो, म तेरो साथमा छु। I am with you. म तसँग छु। हालेलुया। भन्नुहोस् त, परमेश्वर मसँग हुनुहुन्छ। आमेन। अब तपाईँलाई के चाहियो? एकपल्ट दुईजना केटाहरू लडाइँ पर्दो रहेछ, एउटा चाहिँ ठुलो, एउटा सानो। अब ठुलोले त अब गोलिहाल्छ नि, सानोलाई भक्कु हिर्काउँदो रहेछ। अनि त्यो बाटोबाट त्यो सानो केटाको बाउ आउँदै थियो। अनि त्यो सानो केटा चाहिँ कुटै खाने केटा हो, ठुलोले दोक्चाउनुसम्म दोक्चाउँदै थियो, कुटेको कुटेको थियो। सानो केटाले धुलाई खाँदै थियो, तर त्यो बाटोबाट को आउँदै थियो? सानो केटाको बाउ। वा, सानो केटाले बाउ जब बाउलाई देख्यो, बाउकोमा कुदेर गएर ए आइज त, कहाँबाट हिम्मत आयो? बाउलाई देख्यो। हालेलुया। हाम्रो बाउले भन्दैछ हामीलाई, नडरा, म तसँग छु।
आमेन।
तपाईँलाई के छ? जस्ट वचन चाहिँ यस्तो हो, you have to simply believe. वचन चाहिँ यस्तो कुरो हो नि, तपाईँले नि जस्तो भनेको त्यो तपाईँले त्यस्तै मान्नुपर्छ। अब्राहमलाई परमेश्वरले भने जस्तो गर त्यस्तै गर्यो, अनि उसको जीवनमा आशिष भयो, अनि ऊ एउटा आशिषको के भन्यो? पिता बन्यो। प्रिय, हाम्रो विश्वास पनि त्यस्तै हुनुपर्छ। आजकल हाम्रो विश्वास चाहिँ पल्युटेड भएको छ, हाम्रो विश्वासमा मिश्रण हुँदैछ, हाम्रो विश्वास के हुँदैछ? त्यसलाई पल्युसनलाई के भन्छ? प्रदूषित। हाम्रो विश्वास प्रदूषित हुँदैछ, हाम्रो विश्वास अशुद्ध हुँदैछ। तपाईँले जस्तो भनेको तपाईँले त्यस्तै वचन भनेको थियो। अरू कुरा म भन्दिनँ तपाईँलाई। अब तपाईँ मान्नु, तपाईँलाई कसले के भन्छ मलाई थाहा छैन, तपाईँको के भन्नु कुन मान्छेले के सिकाउँछ मलाई थाहा छैन, तर बाइबलले जे सिकाउँछ तपाईँले त्यस्तै मान्नुपर्छ। आमेन। नडरा, नम्बर 1। नम्बर 2, म तसित छु। हालेलुया। तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँलाई के चाहियो? तपाईँसँग परमेश्वर हुनुहुन्छ। म तसित छु भनेको के भनेको? तपाईँको साथ साथमा छ। तपाईँ जहाँ जानुहुन्छ परमेश्वर तपाईँको सँगसँगै जानुहुन्छ। भजन संहिता 34:7 के भन्छ? यहोवा परमेश्वरको डरभयको उनके चारों ओर उनका स्वर्गदूत छाउने के बचाता है। तपाईँसँग परमेश्वरको स्वर्गदूत छ। हेलो, के छ अरे? परमेश्वरको स्वर्गदूत कतिवटा? चारों ओर। यहोवा परमेश्वरको डरभयको चारों ओर उनका स्वर्गदूत छाउने के उनको बचाता है।
परमेश्वरसँग डराउनेहरूको चारैतिर परमेश्वरको स्वर्गदूत हुन्छ। कतिवटा हुन्छ अरे? चारैतिर भने के भने बुझ्नुहुन्छ? भाषा बुझ्नुहुँदैछ? चारैतिर भने के भनेको? कमसेकम चार, कति अरे? कमसेकम भन्नुहोस् त। तपाईँले त्यो वचन विश्वास गर्नुहोस्। आज प्रब्लम के छ? विश्वासीले विश्वास नगरेर वचन त लेखेको छ, कसले बुझ्ने, कसले विश्वास गर्ने? हजुर, बाइबल त बाइबल खालि लेखेको मात्रै हो, तर यसलाई हामीले पालन गर्नुपर्छ। म तसित छु भनेपछि परमेश्वर मसँग हुनुहुन्छ। आमेन। मत्ती 28 को मत्ती भनौँ न 28 को सायद 20 होला, पढिदिउँ। हेर म जगतको अन्तसम्म म तिमीहरूसँग सदैव छु भनेर लेखेको छ। के लेखेको छ? कति हो? पढिदिउँ।
28:20। जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिमीहरूलाई ती सबै गर्नलाई सिकाऊ र हेर,
हेर भन्नुहोस् त, हेर
म सब दिन
म सब दिन
जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु।
जगतको अन्तसम्म तिमीहरूको साथमा छु। को? प्रभु यीशु। हालेलुया। प्रभु यीशु तपाईँसँग हर दिन अनि जगतको अन्तसम्म तपाईँसँग हुनुहुन्छ। जोडले ताली परमेश्वरलाई धन्यवाद। जगतको अन्तसम्म प्रभु तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। आमेन। पढिदिउँ मर्कुस 16:20, मर्कुस 16:20।
औ तिनीहरू निस्केर
अनि तिनीहरू निस्केर, चेलाहरू निस्केर
जताततै
जताततै के गरे अरे?
प्रचार गरे।
जताततै प्रचार गरे।
प्रभु तिनीहरूका सहकर्मी हुनुभयो
आमेन। को? यीशु तिनीहरू के हुनुभयो? सहकर्मी हुनुभयो।
र साथसाथै भएका चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो।
आमेन। के भनेको? चेलाहरू जहाँ जहाँ गए प्रभु उनीहरूसँग गयो भनेको। वचन के भन्दैछ? चेलाहरू जहाँ जहाँ जताततै गए यीशु पनि उनीहरूसँग गए। चेलाहरूले जुन जुन काम गरे प्रभु उनीहरूसँग भएर के गर्नुभयो? काम गर्नुभयो। मतलब प्रभु तपाईँसँग हरदम हुनुहुन्छ। आमेन। याद गर्नुहोस्, जब तपाईँ कमजोरी, तपाईँ बिमारी, तपाईँ धेरै असमर्थ, तर धेरैपल्ट तपाईँ एकदमै के भन्नुहुन्छ, तपाईँ धेरैपल्ट तपाईँको जीवन हाइफाई हुँदैन, धेरै शोकित हुन्छ। धेरैपल्ट तपाईँको जीवनमा धेरै जीवनमा कष्ट अनि दुःख आउँछ। त्यति बेला याद गर्नुपर्छ। हालेलुया। म तँसित छु। आमेन। याद गर्नुहोस्, तपाईँ एक्लै, तपाईँ कोही नभए तपाईँ सोच्नु प्रभु मसँग हुनुहुन्छ। हालेलुया। तपाईँलाई कसैले साथ नदिए तापनि, म वचन पढ्दै थिएँ, त्यहाँ पावलले भनेको छ जेलबाट, सबैले मलाई छोडिदिए, लुका मात्रै मसित छ। सबैले मलाई के गरिदियो अरे? उसको सबै साथीहरूले एक दिन उसलाई के गरिदियो? छोडिदियो। लुका मात्रै मसित छ। अनि जेलबाट उसले लेख्दैछ बुढो मान्छेले, अब जाडो महिना आउँदैछ, मलाई अब जाडो लाग्नु थाल्यो, मैले छोडेको त्यो गरम लुगा लिएर आइदियो। हेर्नु त, कति दुखी भएर उसले लेख्दैछ। उसलाई यस्तो व्यक्तिलाई पनि कसैले पनि के दिएन, साथ दिएन। धेरैपल्ट तपाईँको जीवन त्यस्तो आउँछ प्रिय। धेरैपल्ट तपाईँ एक्लोपन महसुस गर्नुहुन्छ, तर याद गर्नुहोस् त्यति बेला पनि प्रभु तपाईँको साथमा छ। हालेलुया। सायद कोही नहोला, प्रभु तपाईँको साथ, कसैले सबैले तपाईँलाई त्याग्ला, तर प्रभुले तपाईँलाई कहिले पनि के गर्दैन, त्याग्दैन। हालेलुया। दुईटा भने नडरा, यो वचन तपाईँले याद गर्नुपर्छ है। यो वचन सक्दाखेरि तपाईँले मुखस्थ याद गर्नुहोस्, नडरा किनकि म तँसित छु। त्यहाँबाट के भन्दै हजुर?
निरुत्साहित नहो, निरुत्साहित नहो, म तेरो परमेश्वर।
निरुत्साहित नहो। निरुत्साहित नहो के भनेको?
निराश नहुनु।
निराशा नहुनु।
निराशा। पहिला त डरले मान्छेलाई केले राज्य गर्छ अरे? पहिला डरले, दोस्रो निराशाले राज्य गर्दैछ।
डरले निराश।
मान्छेमा घरिघरि निराशा आउँछ, सानो सानो प्रब्लम निराशा ल्याउँछ। धेरैपल्ट तपाईँको परिवारमा निराशापन ल्याउँछ, कहिले तपाईँको श्रीमानले, कहिले तपाईँको श्रीमतीले निराशापन ल्याउँछ, कहिले तपाईँको छोराछोरीले निराशा, कहिले आमा बाउले निराशापन ल्याउँछ, धेरैपल्ट तपाईँको साथीहरूले निराशापन ल्याउँछ, धेरैपल्ट सानो सानो समस्याले निराशापन ल्याउँछ। निराशा भने के हो थाहा छ भाइ? तपाईँले आनन्द गर्न सक्नुहुन्न, फेरि तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, तपाईँ डाउन हुनुहुन्छ। निराशा भनेको तपाईँको आत्मिक जीवन नै के हुनु? निराशाले भरिनु। निराशा भएर कहिले पनि तपाईँ प्रभुको महिमा गर्न सक्नुहुन्न। निराशा भयो भने, निराशा हुने बित्तिकै के हुन्छ? तपाईँ हर कुरो डाउन हुन्छ, प्रार्थनाको जीवन डाउन हुन्छ, बाइबल पढ्न डाउन हुन्छ, तपाईँको आत्मिक जीवन डाउन हुन्छ, तपाईँको के भनौँ सङ्गति जाने मन कम हुन्छ। जो व्यक्ति निराशाले भएको त्यो व्यक्तिलाई त्यो सङ्गति जाने मन हुँदैन, किनभने निराशाले बेसी उसले के गर्दैछ। अनि निराशा जब बढ्दै जान्छ, निराशा कहाँ पुग्छ थाहा छ तपाईँलाई? निराशाले के ल्याउँछ? हजुर, त्यो आजकल एउटा शब्द बहुत आएको छ नि, त्यसलाई साइको त भन्नु सक्दैन, त्यो के भन्छ एउटा शब्द आएको छ नि, डक्टरलाई देखाउँछ, के भन्छ त्यसलाई? के भन्छ, कसले कसले शब्द? डिप्रेसन। निराशामा बेसी जाँदाखेरि के ल्याउँछ? डिप्रेसन के भनेको? सोच्दा सोच्दा निराशा, सोच्दा सोच्दा सोच्दा, किनभने डरले पनि सोच्न तपाईँले कर लगाउँदैछ, अनि डिप्रेसनले त सोचले पनि तपाईँले के गर्दैछ यहाँ? निराशाले पनि सोच्न तपाईँले कर लगाउँछ। डरमा पनि तपाईँले एक्लै हुनुहुँदैछ, निराशामा पनि तपाईँ एक्लै हुनुहुँदैछ। अनि निराशामा तपाईँ हरदम तपाईँ कसैलाई पनि त्यति बेला मन पराउँदैन। निराशामा हुने व्यक्तिले कहिले पनि त्यो व्यक्तिले फेरि माने आफैलाई अलग गर्न चाहन्छ उसले। याद गर्नुहोस्, म प्र्याक्टिकल कुरो बोल्दैछु। हेलो, ध्यानसँग सुन्नु। जो निराशामा जान्छ नि त्यो व्यक्ति फेरि उसलाई मान्छे हाँसेको पनि मन पर्दैन, हाँस्दैछ भने उसलाई ऊ लाग्छ, अनि आत्मिक कुरोहरू उसलाई मन पर्दैन, त्यहाँबाट उसले आफैलाई अलग गर्ने कोसिस गर्छ अनि बेसी सोच्ने गर्छ। बिस्तारो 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 त्यो व्यक्ति कहाँ जान्छ? डिप्रेसनमा जान्छ। आज त्यो यसै कारण भन्छ, do not be anxious for anything. पहिलो पत्रुस 5:7 लेखेको, कुनै बातको के नगर, चिन्ता नगर।
चिन्ता नगर।
आमेन। निराशापन तपाईँको जीवनमा आउन नदिनुहोस् प्रिय। निराशापन तपाईँको शत्रु हो, डर तपाईँको शत्रु हो। आमेन। तपाईँले शत्रु मान्नुपर्छ त्यसलाई। अनि शत्रु मान्नु, यो शत्रु मान्नुहुन्छ, त्यसलाई हेट गर्नुपर्छ, तपाईँले त्यसलाई घृणा गर्नुपर्छ। आमेन। डरलाई तपाईँको सामने आउन नदिनुहोस्, तपाईँको निराशापनलाई पनि तपाईँको सामने आउन नदिनुहोस्। हालेलुया। के भन्छ? निरुत्साहित नहो, किनकि म तेरो ला। यहाँ त उल्टा पो भन्दैछ। हामी यहाँ कराएर मुर्छा परेर परमेश्वर म तपाईँको छोरा हो, याद गर्नुहोस् न, म तपाईँको छोरी हो भन्ने समयमा त परमेश्वरले पो मलाई भन्दैछ। परमेश्वरले तपाईँलाई भन्दै, हेर म तेरो परमेश्वर। आमेन। भनेपछि परमेश्वरले तपाईँलाई कन्फिडेन्स देखाउँदैछ, परमेश्वरले बताउँदैछ कि म तेरो परमेश्वर हुँ। हालेलुया। मेरो तपाईँले भन्न सक्नु, मेरो परमेश्वर भन्न सक्नुपर्छ। प्रार्थनामा धेरैपल्ट हाम्रो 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 भन्छ, हजुर हाम्रो सबैको नि, तर परमेश्वरलाई तपाईँले पर्सनल बनाउनुहोस्। प्रब्लम के छ थाहा छ तपाईँले? परमेश्वरलाई तपाईँले पर्सनल बनाउनु भएको छैन। हामी एकपल्ट विशाखापट्टनममा झन्डै 25 वर्ष अघि मैले एकजना ब्रदरलाई भने, ब्रदर मेरा परमेश्वर आपको बहुत आशीष दे। के भने मैले? मेरा परमेश्वर आपको बहुत, हाँ क्या ब्रदर आप क्या बोलते हैं, मेरा परमेश्वर हमारा बोलिए।
मैले उसलाई राम्रो बसाएर सम्झाएँ आधा घन्टा, मेरो अनि हाम्रोमा के अन्तर छ। आमेन। फिलिपी 4:19 के भन्दछ फिलिपले, पाउलले फिलिपी, मेरो परमेश्वरले तिम्रो हरेक जरुरतलाई ख्रीष्टमा भएको धन अनुसार तिम्रो हरेक जरुरतलाई के गरेको छ? मेरो परमेश्वर। कसको परमेश्वर? पाउलको परमेश्वर। हजुर, परमेश्वरलाई पनि पाउलको परमेश्वर भन्नमा के लाग्छ? गर्व लाग्छ। यसैले परमेश्वरले बाइबलमा के भन्दछ? म इब्राहिम, इसहाक अनि याकूबको परमेश्वर हुँ। आमेन। I am the God of Abraham, Isaac and Jacob. म इब्राहिम, इसहाक अनि याकूबको को हुँ? किनभने परमेश्वर त्यो भन्न पनि के लाग्छ? गर्व लाग्छ। यीशुले पनि क्रुसमा भन्नु, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई के गर्नुभयो? किन पर्सनल, यसले पर्सनल रिलेसनसिप तपाईँको अनुभव बताउँछ परमेश्वरलाई तपाईँले के बनाउनु भएको छ। किनभने जबसम्म परमेश्वरको तपाईँको सम्बन्ध राम्रो छैन, गहिरो छैन, एकदम समीप छैन, निकट छैन, तबसम्म तपाईँले मेरो परमेश्वर, किनभने तपाईँलाई के अनुभव नै छैन नि त। तपाईँलाई अनुभव हुनुपर्छ। हालेलुया, आमेन। अनि तपाईँले परमेश्वरलाई मेरो परमेश्वर भन्न सक्नुपर्छ। आज हामीले अनुभव गरेको छैनौँ। धेरैजनाको लागि परमेश्वर कुन परमेश्वर थाहा छ? हजुर, सानो नानीलाई के गर्नु? रुयो कि त? हजुर, निप्पल। अन्त आजकल आर्टिफिसियल पाउँछ, अलिअलि मधु हालेको, हजुर मह हालेको। आमा त्यो दिन त नानी के त रुँदै गरेको नानीलाई पनि त्यसले रुँदै गरेको नानी पनि के गर्छ? के हुँदैछ? आज धेरैपल्ट हामीलाई जरुरत पर्दा हामी परमेश्वरलाई याद गर्छौँ। प्रब्लम कहाँ छ? जब हामीलाई जरुरत छ त्यति बेला हामी परमेश्वरलाई पुकार्छौँ। जब हामीलाई जरुरत छ त्यति बेला परमेश्वरलाई हामी के गर्छौँ? याद गर्छौँ। परमेश्वरलाई सधैँभरि याद गर्नुहोस्। परमेश्वर सधैँ नै महिमा दिनुहोस्। परमेश्वर सधैँ नै तपाईँले दिनुपर्ने भक्ति दिनुहोस्। आमेन। हाम्रो के छ? हाम्रो फ्लक्चुएट हुन्छ, कहिले माथि कहिले तल, त्यो गलत हो। आमेन। सधैँभरि नै आमेन तपाईँको जीवनबाट परमेश्वर महिमा दिनुहोस्। आमेन। त्यसो परमेश्वरले स्वर्गबाट के भन्यो शैतानलाई? मेरो दास अयुबलाई देखेको छस्? गरे कसले गवाई दिँदैछ? परमेश्वरले तपाईँको निम्ति गवाई दिन चाहनुहुन्छ, किनभने तपाईँले परमेश्वरलाई आफ्नो पर्सनल बनाउनु भयो, व्यक्तिगत बनाउनु भयो। त्यसै कारण परमेश्वरलाई तपाईँले पर्सनल बनाउनलाई के गर्नुपर्छ? आमेन। परमेश्वरले भन्दैछ म तेरो परमेश्वर हुँ। हालेलुया। अब त्योभन्दा बेसी के चाहियो तपाईँलाई? परमेश्वर आफैले भन्दैछ म तेरो परमेश्वर। आमेन। त्यहाँबाट के भन्दैछ? यताउता
म तिमीलाई बलियो पार्नेछु।
कतिवटा भयो? सातवटा। म तँलाई के पार्नेछु? बलियो पार्नेछु। आमेन। हेलो, परमेश्वरले भन्दैछ म तँलाई के बनाउँछु अरे? मलाई परमेश्वरले भन्नुहोस् त, मलाई बलियो बनाउनु हुनेछ। कसले परमेश्वर, कसले बनाउँदैछ तपाईँलाई बलियो? परमेश्वर। यो तपाईँको ठुलो वायदा हो। आमेन। परमेश्वर तपाईँलाई बलियो, म जस्तो मोटो भनेको होइन, बलियो भनेको चाहिँ हर कुरोमा विश्वास हो, हर कुरोमा तपाईँलाई बलियो बनाउने। आमेन। You are strong. आमेन। के बनाउने अरे तपाईँलाई? बलियो। आमेन। बलियो व्यक्तिलाई कहिले समस्या हुँदैन। आमेन। यशैया 40:40, 29 31सम्म।
उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ।
आमेन। उहाँले के दिनुहुन्छ अरे? परमेश्वरले दुर्बलहरूलाई के दिनुहुन्छ? अघि भनेन, म तँलाई के बनाउने छु? बलियो बनाउने छु।
परमेश्वरले दुर्बललाई के बनाउनुहुन्छ?
बलियो।
बलियो बनाउनुहुन्छ। हालेलुया। त्यहाँबाट
शक्तिहीनको शक्ति बढाइदिनुहुन्छ।
शक्तिहीनको शक्तिलाई के गरिदिनुहुन्छ? बढाइदिनुहुन्छ।
युवक पनि दुर्बल र थाकिन्छ।
युवक पनि अथवा जवान पनि के हुन्छ अरे?
दुर्बल र थाकिन्छ।
दुर्बल भएर थाक्छ अरे। त्यो भने जवान त थाक्नु नथाक्नु पर्ने, तर त्यो थाक्छ। त्यहाँबाट
जवान मानिसहरू थाकेर ढल्नेछ,
जवान मानिसहरू थाकेर के गर्छ अरे? त्यो ढल्नेछ।
तर परमप्रभुको बाटो हेर्नेहरूले
आमेन। तर परमप्रभुको बाटो हेर्नेले आमेन नयाँ सामर्थ्य पाउनेछ।
नवीन सामर्थ्य पाउनेछ।
त्यो भनेको बलियो। आमेन। भने सामर्थ्य दिने को? गानामा त गाह्रो हुँदैन। गरिबले भनौँ आमामामा के अरे? निकै सोध्छ नि त्यसले, गरिबले भनौँ म बलियो।
धनी।
ए निर्बलले भनुन् म के छु अरे? गरिबले भनुन् के अरे? हजुर, गाना गाउनु हुँदैछ भने तपाईँलाई अनुभव हुन्छ अलिअलि, म धनी छु, म बलियो छु, आमा गाना गाउँदा यस्तो लाग्छ जोस, वचन पढ्दा त्यस्तो लाग्छ। यहाँ परमेश्वरको वचनले भन्दैछ म तँलाई बलियो बनाउनेछु। आमेन। जवान मानिस मुर्छा पर्नेछ, लड्नेछ। त्यहाँबाट सुनि चाहिँ पढिदिनुहोस्।
तिनीहरू चिल झैँ उँभो उँभो उडिरहनेछन्।
आमेन। अब तिनीहरू के हुन्छ अरे? चिल चाहिँ के हुन्छ? चिल चाहिँ उँभो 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 के गर्दै जान्छ? उड्दै जान्छ। आमेन। चिललाई जति माथि गयो त्यति मजा आउँछ। चिल जति टाढो गयो त्यतिबाट त्यसले शिकार राम्रो देख्छ अरे। आमेन। जति माथि गयो त्यसले त्यस्तो शिकार के गर्छ अरे? देख्छ। आमेन। ठिक छ, परमेश्वरले माथि माथि उड्ने हामीलाई शक्ति दिनुहुन्छ। Praise the Lord. आमेन। त्यहाँबाट
र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्।
दगुर्ने छन् तर के गर्ने छैनन्? थाक्ने छैनन्। अनि यो पनि परमेश्वरको प्रमिस हो। म बलियो बनाउँछु भनेको यही हो। दगुर्ने छन् तर के हुने छैनन्। आमेन। यो वचन तपाईँले त्यसै दिलासा दिलाउनुको निम्ति होइन, तपाईँले सोच्नको निम्ति मात्रै होइन, कति राम्रो वचनको लागि होइन। यो वचन साँचो वचन हो। यो वचन तपाईँको जीवनमा के हुनुपर्छ? पुरा हुनुपर्छ। अनि तपाईँले भन्नुहोस्, कन्फेस गर्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद। यो वचन जब पढ्नुहुन्छ भन्नुहोस्, प्रभु तपाईँले मलाई बलियो बनाउनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले मलाई भन्नुभएको छ नडरा म तँसित छु, प्रभु धन्यवाद। आमेन। एक एकवटा वचनले तपाईँसँग बोल्नुपर्छ, किन त्यही कारण यो वचन लेखिएको छ कि तपाईँले वचन विश्वास गर्नुपर्छ, त्यो वचन आफ्नो जीवनमा लिनपर्छ, कन्फेस गर्नुपर्छ तपाईँले। आमेन। अनि के भन्दैछ? म तँलाई के बनाउँछु? कतिवटा भयो? बलियो बनाउँछु। आमेन। अनि अर्को
और मेरो धार्मिकताका हातले तिमीलाई सम्हाल्नेछु।
हेर्नुहोस् है, इङ्ग्लिसमा छ, fear thou not, for I am with thee, do not be dismayed, for I am thy God, I will strengthen thee, yea, I will help thee.
म तँलाई सहायता गर्नेछु।
म तँलाई के गर्नेछु? म तँलाई के गर्नेछु? कसले? जहिले पनि तपाईँलाई सहायताको आवश्यकता हुन्छ, कसले सहायता गर्नेछ? आमेन। परमेश्वरले तपाईँलाई के गर्नेछ? सहायता गर्नेछ। हालेलुया। आमेन। सधैँ नै तपाईँको निम्ति सहायता। भजन संहिता 121:1, भजन संहिता 121, Psalm 121 verse 1। दिदीबहिनीहरूबाट पनि कसैले पढौँ? म कुनै दिन भन्छु है, पछाडिबाट यसले पढ भन्ने नाम तोक्छु, बाइबल ल्याएको छैन भने फेरि पनिसमेन्ट।
पर्वतहरूतिर म आफ्ना आँखा उठाउँछु,
आमेन। पर्वततिर म आफ्ना आँखा, दाउदले के भन्दैछ? म आफ्नो कहाँ आँखा कहाँ उचाल्छु? पर्वततिर उचाल्छु।
मलाई गुहार कहाँबाट आउँछ? कहाँबाट आउँछ?
मलाई सहायता, मलाई गुहार कहाँबाट आउँछ?
कहाँबाट?
कहाँबाट आउँछ? पुरा पढ्यो, पुरा पढ्यो।
हजुर, सेकेन्ड पढिदिउँ। मलाई गुहार परमप्रभुबाट नै आउँछ।
आमेन।
आमेन।
मलाई गुहार कहाँबाट आउँछ? सहायता कहाँबाट आउँछ? याद गर्नु, कहिले पनि तपाईँले सहायता पाउँदाखेरि भन्नुहोस्, प्रभु तपाईँले मलाई सहायता गर्नुभयो। आमेन।
Yes, hallelujah.
हामी के गर्छौँ थाहा छ? सहायता पाउँछौँ तर सहायतालाई याद गर्दैनौँ। किनभने सहायता मान्छेले गर्यो होइन, परमेश्वरले गरेको सहायता। मेरो आमालाई एकपल्ट चिया खानु मन लाग्यो, तर पैसा छैन। त्यो समय हाम्रो घरमा टिपटिपी चल्दै थियो, हाम्रो पुरा बचपनतिर गएको। आमाकोमा चिया खाने कि छैन, पैसा छैन, चियापत्ती खाने, चियापत्ती किन्ने। अनि कसलाई माग्ने? अनि आमाले प्रार्थना गरेछ, अनि छैन। त्यहाँदेखि आमाले माटो खन्नु थाल्यो। के थाल्यो? हाम्रो सानो जमिन थियो त्यति बेला, अहिले घर सानो थियो, जमिन ठुलो। अहिले चाहिँ जमिनभरि नै घर भएर चाहिँ जमिनै छैन। अब त्यो समयमा जमिन थियो, अनि आमाले के गर्दै थियो? जमिन खन्दै थियो। तपाईँलाई थाहा छ त्यो जमिन अब कहिलेको जमिन, कहिले कसैले खनेको थिएन त्यो जमिन। जमिनबाट 2 रुपियाँको नयाँ नोट निस्क्यो। के अरे? नयाँ कडक नोट जस्तो ब्याङ्कबाट निकाल्छ नि, त्यो नयाँ नोट। नयाँ नोट कहाँबाट आयो होला हजुर? त्यो नयाँ 2 रुपियाँ त्यो समयमा आजभन्दा भनौँ न अब 40 वर्ष अगाडि 2 रुपियाँ कति भ्यालु हुन्थ्यो? 20 पैसामा त्यति बेला के पाउँथ्यो? यो नुन 20 पैसा हजुर। अनि खन्दाखेरि 2 रुपियाँको नयाँ नोट, एकदम ताजा ताजा एकदम टक्का नोट 2 रुपियाँको, माने जस्तो ब्याङ्कबाट निकाल्दाखेरि मेसिनबाट निक्लिन्छ त्यस्तो प्रकार नयाँ नोट कहाँबाट आयो? आमाले प्रार्थना गरेको, प्रभु मलाई चिया खानु मन लागेको छ। आमेन। 2 रुपियाँको नोट, आमेन। त्यो त्यस्तो त्यो नोट त कहिले त्यो ठाउँमा त नहुने ठाउँ त्यो फारसको त्यो जमिन हो त्यो। कहाँबाट त्यो पैसा आयो? कसरी आयो त्यो पैसा? त्योभन्दा अगाडि कहिले मान्छे त्यहाँ बसेकै थिएन। कसैले घर बनाएको त हामीले बनाएको त्यहाँ, कहाँबाट त्यो पैसा आयो? त्यो पनि खन्दा भित्रबाट निस्क्यो। आमेन। अनि आमाले गएर त्यो पैसाबाट चिनी पनि किन्यो, चियापत्ती पनि किन्यो, कडा रङको चिया खायो। हालेलुया, आमेन। धेरैपल्ट परमेश्वरले तपाईँलाई सानो सानो कुरोमा सहायता गर्छ। त्यसको लागि प्रभुलाई कृतज्ञता हुनुपर्छ। प्रभु thank you, प्रभु तपाईँलाई धन्यवाद, मलाई के गर्नुभयो? सहायता गर्नुभयो। हालेलुया। म तँलाई सहायता, कसले सहायता गर्छ? कसले भन्दैछ यहाँ? परमेश्वरले भन्दैछ म तँलाई के गर्छु? भनौँ न, यो वचन यस्तो वचन हो नि, यो वचनले त तपाईँलाई माथि माथि उफार्नु पर्ने हो। यो वचन सुनेर नि हामी उ गर्न सक्दैन, त्यो व्यक्ति कुदेको हुन्छ। किन बाइबलले हेर्छ, जसले यो वचन सुन्छ त्यो कुद्छ अरे। आमेन, आमेन। आराधना मात्रै उफ्रिने होइन, यो वचनले तपाईँलाई उफार्नुपर्छ। आओ प्रभु धन्यवाद, तपाईँले मलाई भन्नुहोस् म तँलाई के गर्छु? सहायता। अनि जब जरुरत पर्छ तपाईँले भन्नुहोस् न परमेश्वरलाई। आमेन। मैले धेरैपल्ट परमेश्वरलाई मेरो जरुरतमा मैले परमेश्वरलाई सहायता मागेको छु। अनि I have seen the hand of God. परमेश्वरको हस्त, परमेश्वरको हात मैले देखेको छु त्यति बेला। आमेन। किन हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ नि त। दाउदले भने मेरो आँखा म पर्वततिर उचाल्छु जहाँबाट मलाई के आउँछ? मेरो सहायता कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। सहायता गर्ने परम प्रभुले आफै भन्दैछ, हेर म तँलाई सहायता गर्छु छोरा, मेरो छोरी तँलाई म सहायता गर्छु, विश्वास गर। आमेन। के गर अरे? विश्वास, यो वचनलाई विश्वास गर्नुहोस् प्रिय। म तँलाई के गर्छु? सहायता गर्छु। त्यहाँबाट के भन्दैछ? कतिवटा भयो? छवटा भयो।
बलियो नडर, म तिम्रो साथमा छु।
फेरि नडरा, म तेरो साथमा छु, निरुत्साहित नहौ।
म तेरो परमेश्वर
हिन्दीमा लेख्छ इधर उधर मत ताक। हिन्दीमा लेख्छ इधर उधर मत ताक, ए यताउता किन गर? म तेरा परमेश्वर, म तेरा परमेश्वर। त्यहाँबाट म तँलाई बलियो बनाउने छु, त्यहाँबाट म तँलाई सहायता गर्नेछु। कतिवटा भयो? ए खै किनेको कतिवटा भयो? अब सातवा, म मेरो धर्म दाहिने हातले तँलाई के गर्नेछु? सम्हाल्नेछु। म तेरो दाहिने हातले के गर्छु अरे? के भनेको? सम्हाल्नेछु भने के भनेको?
सपोर्ट गर्ने।
हजुर, मेरो दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन। मेरो दाहिने हातले तँलाई समातेर भनेको तपाईँ सँगसँगै परमेश्वर हुनुहुन्छ, तपाईँलाई परमेश्वरले समातेर चलाउनुहुन्छ।
आमेन। हालेलुया।
आमेन। म मेरो धर्म दाहिने हातले तँलाई, जब दाहिने भन्नुहुन्छ नि त्यो बहुत ठुलो मिनिङ हो। यीशु ख्रीष्ट मरेबाट बिउतेर कहाँ जानुभयो? कहाँ जानुभयो? परमेश्वरको दाहिने हातमा जानु। आमेन। अनि यहाँ के भन्छ, म मेरो दाहिनेमै धार्मिक हातले तँलाई के गर्छ अरे? दाहिने हातले के गर्छ? तँलाई म सम्हाल्नेछु। सम्हाल्ने भनेको के भनेको? कुनै कुरोले तपाईँलाई समस्या दिने, कुनै कुरोले तपाईँलाई प्रब्लम दिने समाल्छ तपाईँलाई, सम्हालेको तपाईँको जीवनलाई सम्हाल्ने। यो सातवटा वायदाहरू तपाईँले याद गर्नुपर्छ। आमेन। याद भयो? याद गर्ने? नडरा, म तसित छु, निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धर्म दाहिने हातले तँलाई के गर्नेछु? सम्हाल्नेछु। आमेन। कतिवटा? अनि यो कुरोलाई विश्वास कुनै घाटा छ? के गर्नु पर्यो? घाटाको लागि के गर्नु पर्यो? खालि विश्वास गर्नुपर्छ, केही गर्नु पर्दैन त्यस्तो। तपाईँ खालि दिलले विश्वास गर्नुहोस्, यकिन गर्नुहोस्, एज it is लिनुहोस्। तपाईँ वचन भनेको चाहिँ जस्तो लेखेको त्यसलाई आफ्नो जीवनमा उतार्नुहोस्, तब मात्र त्यो वचनले तपाईँको जीवनमा के गर्छ? काम गर्छ। याद गर्नुहोस्, आज क्रिस्चियनहरूले परमेश्वरको प्रमिसलाई बिर्सिरहेको छ। म भन्छु नि, हाम्रो क्रिस्चियनहरू नै आजकल भनौँ न यो वचनले उनीहरूको जीवनमा काम गर्न छोडिसकेको छ। यो वचनले तपाईँको जीवनमा काम गर्नुपर्छ। आमेन। अब जरुरत पर्दा तपाईँले याद गर्नुहोस्, ओ परमेश्वर तपाईँको वचन यस्तो लेखेको। आमेन। डर लाग्दा के भन्नुहोस्? प्रभु तपाईँको वचन लेखेको छ, नडरा, म तसित छु। आमेन। हालेलुया। प्रभु धन्यवाद। दाउदले भनेको छ, मृत्युको अन्धकारबाट भएर जाँदा पनि म डराउने। आमेन। के चाहियो? आमेन। कुनै कुरोले तपाईँलाई डराउनु। आमेन। हालेलुया। तपाईँ निराशा नहुनु। आमेन। तपाईँ के नहुनु? निराशा नहुनु, निरुत्साहित नहुनु, यताउता नताक्नु, नहेर्ने। आमेन। पूर्ण रीतिले प्रभुलाई के गर्नुहोस् तपाईँले? म तेरो परमेश्वर, म तँलाई के गर्छु? सहायता गर्छु। आमेन। म तँलाई बलियो बनाउँछु। यसको कुनै घाटा छ? परमेश्वर कुनै नराम्रो कुरो बोल्नुभयो? हजुर, म तँलाई नाश गर्छु, मार्छु, पिट्छु भन्यो। कति तपाईँलाई फुलफुलाउने वचन परमेश्वर बोल्नुहुँदैछ। आमेन। जुन कुरो तपाईँलाई सुन्दा पनि राम्रो लाग्दैछ अनि विश्वास गऱ्यो भने झन् कस्तो लाग्छ होला। आज यो वचनलाई तपाईँले के दिनुहोस् आफ्नो जीवनमा। आमेन। कतिवटा दिदीबहिनीहरू, दाजुभाइहरू, आमेन। यो सातवटा वचन तपाईँलाई याद हुनुपर्छ। याद छैन भने यो वचन गएर आज याद गर्नु। सिम्पल भनिदिएको छु। फेरि नम्बर 1 छिटो।